चाहिँ हाम्रो घरमा पूजा छ। मम्मीले यहाँ लिङमा धुँदै हुनुहुन्छ।
लिङमा, लिङमा।
लिङमा, लिङमा। अनि तोङबासिङ?
तोङबासिङ तल छ, ल्याउनु छ।
नयाँ कि पुरानो?
पुरानै छ।
नयाँ त चाहिन्छ होइन?
पर्दैन। साह्रो धौँसो लागेको छ, अलिक माथि धुनु पऱ्यो। रिमुसले हो।
घर पनि लिप्नु पर्ने छ। यो थाला त हिजो धुइने त्यति पुग्छ कि पुग्दैन?
पुग्दैन नि। साह्रो भरिन्छ।
पुग्छ होला त्यतिमा।
अब यसलाई पोल्छु म। यति हो, त्यहाँदेखि आउनु। यो पोल्नु कि? म पोल्ने र बनाउनु पऱ्यो भन्नु।
यो बनाउँदै हुनुहुन्छ। पप्पा, आउनु है।
बनाउँदै पप्पालाई।
यता आउनु यहाँ। खाटमा। यो गुन्द्री ओछ्याउनु पर्थ्यो होला।
म लानु।
हामी चाहिँ काम गर्दैछौँ। आइ आमा, खुट्टा काटेन?
कता हेर्दै कुदेको हौ?
यो आराले मेरो खुट्टा झन्डै उडाइदियो। लाइटर किचनमा छ। हाम्रो मम्मी चाहिँ राम्री राम्री हुँदै हुन्छ।
यो मैले यो पोलिराख्नु पर्ने माथि। त्यो बनाउने अरे अर्को भएन अरे।
खाना अर्को बनाउने? हेर्नु चाहिँ। चाम पकाउँदैछु, चोखो चाम खामाङको लागि। खामाङको लागि तरकारी चाहिँ पाकिसक्यो अघि नै। यहाँ के के छ? अघि चाहिँ मैले गर्नु पाइनँ। लाइटर त राम्रो बङ्गेको क्या चुरोट खाँदै।
मान्छे।
के बाहिर छ कि हेर्नु त पर, त्यहाँ गएको ठाउँमा चाम। अनि बाहिर चाहिँ त्यहाँ चाम पकाउँदैछौँ। यहाँ चाम। लाइटर कहाँ राख्यौँ? बाबा, बुबु। यहाँ चाहिँ चाम पाक्दैछ। बुबु। ए, भेट्नुभयो? पल्लो घरमा जाँदैछु, पल्लो घरमा पनि छ, तिन घरमा छ। आज चाहिँ नदी तिन घरमा फुल दिनको त्यो खानामा गर्ने लिन जानुपर्ने छ। आपा।
हो, त्यतिको है।
फुल। वाउ।
साइलाको।
ए हो। सरुवा।
अनि उता मेरो काम छ।
खै दे माथि, म त यो पनि माथि।
चाल्नी नबोकीले त म।
ऊ जलाउनु गएको छ। यस्तो जलाउनु गएको छ।
चाल्नी नबोकेर ल।
मुनिबाट छ। रेडी हुँदैछ यहाँ दिएको चाहिँ। कहाँ यताबाट खुल्ला छ? मला। अनि चुहिहाल्छ त नि सबै। हाम्रो आपा। खोइ आपाको खोलेर राखिहाल्नु भयो।
मेरो त माथि।
के? भेष। ए, त पुरानो होइन? यो मैले लगाएको चाहिँ नयाँ हो। म चाहिँ माथिबाट लानु पऱ्यो आज। यस्तै के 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 पकाउनुपर्छ मिक्स गरेर। खाना पनि पाको, त्यो चोखो पाक्यो पाक्यो।
अनि त्यो रेडी गरिहाल्दा हुन्छ होला नि खामाङमा चढाउने।
आँट लाग्यो न खामाङमा होइन, सिक्लामा पो त अब भयो।
ए सिक्लामा, सिक्लामा चार चार भएको होइन त्यो पनि। जस्तै मैले बुनेको है ड्युटीमा पसिनै आएछ बोरामा त बिचरा। अलिक सानो सानो भयो हुन्थ्यो तर छ होला हौ यो भित्र सबै न्याक्चिएछ दुना त।
हुन्छ ऊ त्यो उयो पनि हो ऊ।
के यो दही चाहिँ केमा चाहिन्छ?
दही पनि चार भागै लगाइदिनु। उखु जान्छ होला एकछिनमा दही त माथि।
म चाहिँ एकछिनै दुना निकालिहाल्छु पहिला। यिनीहरू सबै भाग लाउनु पर्ने छ। अब सबलाई चाहिँ चार चार भाग लाउनु पर्ने हुन्छ। यो चिउरा चिउरा अनि यहाँनिर यिनीहरू पनि यो मैले कति धेरै मिक्स गरेर पकाएको छु क्या। सबै एउटा एउटा दुईवटा दुईवटा चार चार भाग लाउनु पर्ने हुन्छ। Let's go, let's go. म चाहिँ रेडी गर्छु। खोइ चक्कु लगाउनु पर्ने हुन्छ हामीले चाहिँ। चारवटा दुनामा चार चार भाग। काँक्रा भयो, चक्लेट चक्लेट सक्यो। अब तरकारीको पालो। चिउरा पनि भइसक्यो। यस यस प्लिज, पाक्दैछ। ओके, अब चाहिँ म सब्जी लाउँछु।
पछाडिको नसो अलिअलि तन्कियो।
रेडी भइसक्यो। सासु बुहारी गफ गर्दैछ त्यहाँ।
अलिअलि घम्ने होला म ठ्याङ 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 त्यो बाटो जाने भएन।
केमा आयो आमा?
हिँडेरै आएँ नि, आज गाडी भेटोस् न।
अनि हिजै आउनु पर्दैन थियो?
आज त त्यो बिहान 4 बजी उठेर गरिराखेर आएको।
के के पालेको छ तल चाहिँ? अफ गर्नु नै हो त्यो एकछिन मम्मी, अफ गर्नु नै एकछिन त्यो।
4 बजी।
माम पाक्यो?
पाक्दैछ बाबा, अहिले लगाएको।
चम्पा अनि मामी।
मेरो हालत यस्तो देखिरह होला।
बिहान।
चाम पाक्यो। अब चुरोट हालिदिनु बाँकी।
त्यो दही चाहिँ माथि राखिराखो कि अनि अहिले भरे त्यो भात लाउने बेलामा लाउने।
ओके ओके, म चुरोट लिएर आउँछु। दे मलाई पनि बोकेर आउनु पर्ने सब्जी। यो चाहिँ सिक्लाको लागि चाहिन्छ क्या, अनि त्यही भएर सबै कुरा हाल्नुपर्छ चार चारवटा। अरू चाहिँ मैले भाग लगाइसकेँ, सबै त लाइन अलिअलि लाएँ। गुन्द्रुक सेम्पे अचार अचार।
हामीले सँगै खुकुरी राखेको
कहाँ सँगै
अलिअलि खानु पाइने एउटा पनि सक्दैन त, खालि खाएको भरमा।
के
बालामा
ल लड्यो भइसक्यो।
हो त्यसरी पछि गरेको छ भने टिपिराख्नु कति।
यिनीहरू त मलाई थाहा छ त। रट हाल्नु नि टङपालिङमा। अब त बुझ्छ होला नि त। यहीँ छुट्टी राखिदिन्छु। अनि ए बाबाले त बनाइसक्नु भएको रहेछ।
यहाँ नि आगो त्यो भरे फुक्छ होइन आगो।
यो भएन र त बनाऊ।
बाबाले चाहिँ नयाँ खमाङ भट्काएर बनाउँदै हुनुहुन्छ।
पैसा बिनाको होइन फेरि।
कस्तो पैसा बिनाको खुवाइदिनु हुन्छ?
अनि के हुन्छ नि, नातेर 25 रुपियाँ 20 रुपियाँको भयो नि बित्थामा।
नाथे होइन। आमा पल्लो घर जाने जान्छ भने यो लगिदेऊ न, यो लगिदिनु नि पल्लो घर जाने भए। ए या स्याउ पनि पल्लो घर माग्दै थियो।
अब यहाँ त केही खानु हुँदैन होइन?
किन?
केला अझै सक्यो?
छैन, भर्खर त आउँदै हुनुहुन्छ धामी।
त्यो ढाला अनि त्यो उ गर्नु पऱ्यो नि त। काम आज त हुँदैन, पुजारी त चाहेर जान्छ, त्यति हो भयो।
यति भए खुसी।
त्यो भ्याक्सिन के चाहिँ कता ल्यायो उसले गर्दै घरमा?
खै घरमै राख्छु भन्नु हुन्छ अस्ति त।
घरमा आज बिदा लिएको के होला नि त। ठिक छ त।
ठिक छ के?
भिडियो त नगर फेरि।
ए ल ल ल ल बाबाङ। हजुर चाम पाक्दैछ। ठुलो पुन्याउ छैन मदर। यो चाहिँ सरुवा सरुवा सरुवा। पहिला चाहिँ त्यो माटोको त्यो के परे उयोमा पर्थ्यो, अहिले चाहिँ त्यस्तो त छैन, अहिले त ड्रमतिर सबैले। यहाँ चाहिँ चाम पाक्दैछ, चाम गरेर चाहिँ राखेको छ, तर कहाँ राखेँ थाहा भएन मलाई त्यो कुरा चाहिँ। यो चाहिँ स्कुलै हाम्रो घरको छेउमा म पढेको स्कुल, हामी पढेको। यो पारीमा चाहिँ हिमाल देख्दा अहिले चाहिँ सबै बादलले छेकेछ। स्कुल यो चाहिँ हाम्रो घरको फुलहरू। यस्तै हो। त्यो तरकारी पनि भाग लगाइहाल्नु होला हौ नि, खाली भएको बेलामा। पुग्छ, यति यति लगाइदिनुपर्छ, दुई दुई पिस दुई तिन पिस खाँदैन त। अझै म तरकारी भाग लगाउँछु। माडा पाक्नै बाँकी छ। म चाहिँ भाग लगाइसकेँ। म चाहिँ अहिले दिमागले त्यो खानेको लागि भात पकाएको छु भन्दै थिएँ, भात होइन माम। अनि यहाँ तरकारी रहेछ, हिजो नि नली थियो नि त, अनि मामाहरूले सीमाहरूले दुई दिन भएर रहेछ, अनि योसँग खानु पऱ्यो, माम मागी ल्याउनु पऱ्यो दिमागबाट। दिमागकोबाट माम छ भन्दा नि अहिले छ। बब्ली कसले चाउचाउ पकायो? के भयो? केक खाने मान्छेहरूको अनुहार। देमा देमा हौ, देमा देमा, चाम पकाएको छ कि छैन? छैन? होइन, अर्को खानुको लागि हौ, खानुको लागि हौ।
लाटो छ, टाढो छ, हल्का से हल्का से।
हल्का से हल्का से होइन,
ऊ त्यो बाँचेको छ।
ए केरा त हाल्दिनँ मैले त, मलाई
कता लैजा ल।
उतै खान्छु।
त्यो दही
आपा एक्लै एक्लै।
किन खाँदैन?
ओ पिरो चिज बल रहेछ त्यहाँनिर।
पिरो चिज पनि छ त। महँगो लगाइदिएछ हौ मलाई त। तल छ है साबुन ऊहरू सबै ओसार्दा ओसार्दा म त।
भयो, धेर भइसक्यो। मलाई पस्केको पस्केको। कस्तो छ दही? मिठो छ कि अमिलो छ?
म पनि यही खानु पऱ्यो।
खोइ थोरै खाइहेरौँ।
त्यति खाएर
मिठै छ।
लु भयो भयो।
अनि मिलाउँदैन मैले अघि।
होइन परेलो केरा खोइ केरा
यो काँक्रा त छाप्प त काँक्रा लग्यो केमा हौ यताहरू थप थप गर्नुपर्छ।
काँक्रा लोएको हो कि तल र माथि भएर भन्छ।
ढिला यतातिर राखौँ।
पोथी चाहिँ दाहिने
होइन होइन, यसो हुन्छ नि त,
कुन हो यो होइन भाले?
पोथी हो त्यो।
यसो हुन्छ त।
ए रातो पो भाले हो नि।
यो चाहिँ भाले हो। यो चाहिँ
उता चाहिँ रेडी हुँदैछ।
तर के भन्छ पोथी सेतो होला भनेको त।
मेरो उता खानु मन लागेको छ कि हल्का।
त्यो तेल ओछ्याउँछ, यो खाए ओछ्यापछि चाहिँ केही खान मिल्दैन पूजा सकिन्जेलसम्म।
काङ्डाको मक्साकुको चिमा त्यही।
भने हौ दिमाग खराब गरिदिन्छ मलाई त। तेलमा माथि टेकाउनु पर्ने।
त्यही हो, त्यही
पसिनाको दिमाग खराब भयो हौ। एक छैन नि हौ,
हो। आफूलाई टाइम हो नु।
आफूलाई पो यहाँ खराब गरिदियो।
हुनु चाहिँ पहिले ओछ्याएर टेल्लामाथि त्यसलाई चाहिँ राखे हो।
तेललाई तेलमाथि नै अनि हौ त्यहाँ पप्पाले के भन्ने भन्ने हो मलाई पो खराब गरिदियो।
हुन्छ हुन्छ, फेरि पनि त्यसलाई टेक्यो त।
भइगयो त अब। यो चाहिँ पुबुले पखाउनुहुन्छ होला।
अब त्यसलाई विवादमा नलैजाउँ।
भइहाल्ने कुरोलाई
राम्रो छ है, उसले सिकाउने हुन्छ नि।
होइन, ठिकै छ ठिकै छ।
हो ल्याउँछ केटाहरूले।
आफै हामीले भन्नु, मैले भन्नु धेरै जान्दा
होइन आउँछु अब पासे गर हाँगो गर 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 पारा डुल्न ल्याएकी के लेखेँ कि नि त। चाम्बालाई त एक ठाउँ राखेको त तिन चार ठाउँ राखेको छ। योमा ल
यो
पप्पाले पो अल्मले हो मलाई झन् नि।
ठिकै छ, नरिसाउनु त ठुलो मान्छेले भनेको मान्नुपर्छ।
होइन, केही पनि भएको छैन, ठिकै छ।
होइन
ज्ञान नहराउनु, आफ्नो काम गरिबस्नुपर्छ क्या।
तेलमा अलिकति टेकाइन्छ जस्तो लागेर नि मलाई।
ठिक हुन्छ।
हो, ठिक छ त।
भइरहेछ अरे त बुबु।
अब कता गर्ने हाम्रो
टोम्पा
उनीहरूले भनेको पनि गल्ती होइन।
होइन ठिक छ, मान्नुपर्छ पासिनाहरू
होइन बिचरा
ठुलोले भनेको मान्नुपर्छ, रिसिनु हुँदैन। ल ल भनिदिनुपर्छ, बिर्सिहाल्यो भने उनीहरूले
टक्सिङ नभए होइन
टक्सिङ होइन नरिसाउनु। ल ल यसो ठिकै छ म गर्छु भन्नुपर्छ, नाइ भन्नु हुँदैन क्या।
अब
ठुलोले गराएको गर्ने तरिका आफूले हो।
बिचरा का पप्पासँग
चुप लाग्ने हो, भन्नेले भनिरहेको छ, गर्नेले गरिराख्नु पर्छ, आफ्नो सुर नछोडिकन।
गर्ने आफ्नो सुर नछोड्ने हो क्या। उल्टा सुट हेरेको साङपिक्सुङको
सुल्टै छ, सुल्टै छ।
सुल्टो छु
ल अब गडो युङे
के खोज्नु भएको?
के हो
यहाँ लिङमा यहाँ छ,
लिने यहाँ सँगसँगै पर्दैन त, एउटा यो सँगसँगै छैन नि त,
साङ्से दिएको थिएँ, त्यो के खुस्किएछ?
यी मसिनो लिएको छु कि त्यस्तोमा हाल्नेलाई। यी माइला मसिनो हाल्नु के
होइन, साङ्से सकेको थिएँ मैले।
कहाँ खस्यो होला। हुन्छ ठिकै छ।
छैन यहाँ।
टिल्लाभरि यो हिउँमा दिउने यस्तोमा राख्नु कि मसिनोमा म ल्याएको छु कि चट् चट्टको।
त्यसलाई यसो गर न हौ, गडुवाले त्यसलाई ट्याक्सिङ लगाइदेऊ न हौ यसरी।
टक्सिङ
हौ, यसो गऱ्यो भनेदेखि त्यो पनि बस्यो, यो पनि सेटिङ भयो।
अलिक यता सर्नु, आगो उता।
हुन्छ, मैले सिक्किम गएको थिएँ, यो उल्टो यस्तो गर्नुपर्छ।
गोरु कुरा पनि एकदम भैँसी गोठा कुरा गर्दैछ कि पानी गोरुमे खाना इमे पाइए अनि आफू त बाहिर पिन्छु पछि गोरु चाहिँ गोरुमा अन्त चिराले पाएर भैँसी गोठाले पाएर सामान माइला यो सक्यो सक्यो
ए सक्यो है सक्यो है अब सक्यो।
मेरो पहिलो भैँसो
तातो न तातो छ त फेरि।
चामसु उडेतो हजुर
यसो उता राख्यो भने एउटा अलिक यो साह्रो ऊ भयो।
सरलाई चामर छरेको छैनस् है माथि पनि लगाएको फरक
ठोकिरहेको छौ।
हिसाबले थिएँ म।
केटीलाई
ए हात बुढो आयो
केटी र बेलुका उस्तै उस्तै हो।
त्यही बुढो आयो ल्याउने
अब त्यो कुटेर बिहा
मेरो
देश परदेश केटाकेटी दुखाइटीलाई गाउँघर सबै
यताउता सबै चाहिँ छरेको छ माइला
सेती सेनमा।
टाढो अलिक बाङ्गो बाङ्गो छ र नि बिचरा।
मासु पकाउने
यो चाहिँ वामिक है वामिक
चाहिँ तिते
तिते अब वामिक पनि भन्नुपर्छ हाम्रो भाषाले।
मम्मीले पकाउँदै हुन्छ, म चाहिँ बाहिर मासु पकाउँछु। वामिकको लागि मासु पाक्दैछ यहाँनिर चाहिँ मासु। अलिक गिलो भएको छ नि, पाक्दैछ धुवाले। अहिले चाहिँ केही खानु मिल्दैन, अघिबाट खानु सिक्दैन, खानु मिल्दैन। अब जस पूजा नगरेको घरतिर पल्लो घरतिर चाहिँ गएर खाँदा हुन्छ, यो घरमा चाहिँ खानु मिल्दैन। त्यो तिमी घरको पहिलो पल्लो घर गर्नुभयो अनि हाम्रोमा अहिले फेरि मासुतिर टाइम लाग्छ, आउँदै हुन्छ। अब सिक्लाहरू बोलाउनु बाँकी छ, अझै बाँकी नै छ पूजा। भैया चाहिँ मासु एक एक चोखा हुन्छ, रस खाने एक बोर्को, रस खाने हो एक बोर्को। मम्मीले भित्र वामिक पकाइसक्नु भयो। अलिक लानु होइन,
खोइ सरुवा तारेको चाहिँ लाउनु पर्थ्यो नि,
खोइ तार्नु भयो
अघि तारेको
अनि मलाई भन्नै भएन त।
अब छ नि फेरि तारे।
भन्नु भएन मम्मीले मलाई। म माथिबाट थिएँ होला नि त।
तिमी माथि गएको
म माथि भिडियो बनाउँदै थिएँ। वाचिपा
खाने बेलामा छिटो बोलायो केटा, भोक लागिसक्यो।
पर भइसक्यो खाने बेला,
सिक्ला बोलाउनु
सिक्ला बोलाइसकेर त्यति चाहिँ हुन्छ होइन।
भोक लाग्यो भने पर गएर
यहाँ कस्तो देखिरहेको छु तर यहाँ चाहिँ मिठो देखिरहेको छु, चाख्नु मिल्दैन, के गर्नु, चाख्नै मिल्दैन। तोम्पा सिंह कसलाई त्यहाँ तोम्पा
सिक्ला लाउनु चाहिँ सिक्लामा अघि खानामा लाउने मात्रै लाएको
किन यो उयो चाहिँ चुही हो?
पुगेन के पुगेन त
जम्मा 4-5वटा चाहिने
6वटा पम्प चाहिन्छ, 8वटा लिङमा चाहिन्छ।
अनि 5वटा मात्रै छ त।
गइसक्यो त माथि चारण दिन्छ त अब दिन्छ। सुप पनि हालिसकेँ, यहाँ उम्लिँदैछ। पल्लो घरमा चाहिँ खाने बेला भइसकेछ। हाम्रोमा पनि अब सिक्रा बोलाइसकेपछि चाहिँ हुन्छ। कोक्लो चुलो भएछ कि अनि आगोले नभेटेर मजाले उम्लिँदैन, टाइम लाग्छ।
हाम्रो हिसाबले हो भने उधौली भनेको दक्षिण हो, उभौली भनेको उत्तर हो है। अब उधौली गर्दाखेरि त्यो देब्रे दाहिने हेरिँदैन, कोही घर कता फर्केको हुन्छ, कोही कता फर्केको हुन्छ।
घर फर्केबाट होइन, देब्रे दाहिने चाहिँ हामीले हेर्नुपर्ने हो।
होइन, त्यो उधौलीमा चाहिँ
उधौली भनेको दाहिने मिच्ने हो, उधौली। उभौली भनेको देब्रे मिच्ने हो।
र त मुख उता फर्किन्छ त। खै परम।
काठमाडौँको आनापाना पुगिसक्यो कि झार कसरी रहन्छ?
चाटो छु है।
जयन्ती त उठिगएको नि त। जयन्ती त 8 भन्दा 28 भन्दा यता यो त झन्डै त्यो जति
50 हान्यो नि, 65 पनि हान्यो। सम्म जानु अरे, 65सम्म जानु अरे है। 70सम्म जानु अरे।
त्यससम्म खबर आएको।
यो चाहिँ बेसुकको पत्ता हो।
समाचार आयो कि उसलाई उ गरे होला नि त।
बेसुक।
ए, पुजारी पो बस्छ हौ त्यहाँ।
एकछिन पुजारी आउनु नि त, एकछिन बस्दा के हो?
होइन।
बस्नु दिनु न हौ, म आएकै छैन त।
म बस्दिनँ त बाबा।
खरे हिबिटी कुनै हो? धेर पो छ त खरे छु।
यो चाहिँ सबै सिक्राको
तिनवटा भए भइजान्थ्यो।
अब ठिक पारेर भयो त।
बसन्त यता आउनु न यता।
राम्रो आङ्गे सिरा ठासिरा सिक्ला चाहिँ आइ चाहिँ वर्ष दिन रिता विभाता।
सुनाटेला रूपटेला बि लय देरम ताङपा धिक्टाङ मनायो भात लाम्पी लाम्पी चौकिङ देसिङ लेखेवा ताङपा मुखेवा ताङपा टेला ताङपा लो के छबामी साया बुङ।
है त।
आइगो त कपी
चुक्ने, हावालुङ चुक्ने, मावालुङ चुक्ने, तेमलुङ चुक्ने त आइगो त आएर।
हुनुहुन्छ।
माउघ्याङ न टाङ सुइरे कति सेनु रे फोप दादा न।
होगो आसी है त।
के हौ? पानी, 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 पानी। बिचमा सबै बाँच्दैन।
यो चाहिँ सरुवा तार्दैछ। अब चाहिँ खानु मिल्छ। सरुवा, सरुवा। ड्रम देख्छ यसरी। पहिला चाहिँ घ्याम्पामा हुन्थ्यो, अनि पराएर हाल्थ्यो, अहिले चाहिँ ड्रममा मान्छेले केही गर्दैन। अब चाहिँ खमाङ खोल्दैछ, अब चाहिँ सकियो। यहाँ कुखुराको मासुहरू के के राखेको हुन्छ, अनि त्यो चाहिँ निकाल्छ, लास्टमा भुटेर खान्छ। तर यो चाहिँ अरूहरूलाई दिनु हुँदैन, हामीले राईले मात्र खान मिल्छ। अरू चाहिँ त्यो खान मिल्छ अरूले पनि, तर यो चाहिँ मिल्दैन, हामीले मात्र मिल्छ। अहिले सकेपछि चाहिँ सकियो हाम्रो आजको पूजा। मैले चाहिँ खाना सकिसकेपछि चाहिँ मैले त्यो पछि भनेपछि चाहिँ मैले त्यो भिडियो लिनु पाइनँ, किनकि त्यति बेला चाहिँ त्यो जो खानामा के मिस्रो भनेर पसिङ्गाहरू सहित सबै भेला भएर भन्नुहुन्छ क्या धामीले। मैले चाहिँ त्यसको भिडियो बनाउनु खोजेको थिएँ, भिडियो गर्नै पाइनँ, म चाहिँ बिजी भएँ क्या, त्यो निम्तेरी आएको थिएँ, त्यही भएर मैले गर्नै पाइनँ। अनि पानी परिरहेको छ, हवस्, खुस्ताइरह होला ब्याकग्राउन्डमा। यति नै आज हाम्रो पूजा सक्यो। अब निम्तेरीहरू त आउनै बाँकी छ अझै। अहिलेसम्म हेरिदिनु।